र नो र नो रे रे ना ना आ री ना रे नो।
म रामायण प्रसाद धमला। आज तपाईँ हामी नेपाली भाषाका आदिकवि भानुभक्त आचार्यको 211औं जन्मजयन्ती मनाउने क्रममा यहाँ उपस्थित छौँ। भारतीय भाषा परिषद र प्रवासी नेपाली संघ भारतको पश्चिम बङ्गाल झारखण्ड संयुक्त राज्य समितिको तर्फबाट संयुक्त रूपमा आयोजना भएको यो कार्यक्रम, यस कार्यक्रमलाई सम्पूर्ण पार्नको लागि हलमा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा मेरो तर्फबाट, कार्यक्रम आयोजक समितिको तर्फबाट हार्दिक न्यानो अभिवादन नमस्कार भन्न चाहन्छु। यो हामी यहाँ विभिन्न भाषी व्यक्तित्वहरू उपस्थित छौँ। त्यति हुँदाहुँदै पनि म्याक्सिमम् धेरैजसो हामी नेपाली भाषी छौँ। त्यति हुँदाहुँदै पनि अझ धेरै हामी प्रवासी नेपालीहरू धेरै छौँ। मूल रूपमा मैले जोड्न खोजेको कुरा के हो भने जहाँ नेपाली त्यहाँ भानुभक्त, जहाँ भानुभक्त त्यहाँ नेपाली। यदि हामी नेपाली भाषा बोल्छौँ भने भानुभक्तको then बिना नेपाली भाषा बोल्न सकेका छैनौँ, लेख्ने त कुरा थिएन। त्यसकारण हामी भानुभक्तलाई सम्झन्छौँ। आचार्य भानुभक्तको जन्मको आज 211वाँ वर्ष हो। यो हाम्रो सङ्गठनले धेरै वर्षबाट उहाँलाई सम्झँदै आएको छ, जन्म जयन्ती पालन गर्दै आएको छ। यही क्रममा आज हामी यहाँ छौँ। हामी भारतीय भाषा परिषद जो हिन्दी भाषी आदरणीय मित्रहरूको एकदम अगुवा समाजसेवी सङ्गठन र हामी प्रवासी नेपाली संघ भारतलाई आयोजना गरेको यस कार्यक्रममा म धेरै कुराहरू नगरिकन म तपाईँहरू समक्ष यो कुरा गर्न चाहन्छु। आज हामी अतिथिहरूलाई स्वागत, त्यसपछि भानुभक्तलाई सम्मान, हाम्रा सङ्गठनका विभिन्न अग्रजहरूलाई सम्मान, अनि रमाइलोको लागि, खुसीको लागि नाटक, केही शिक्षाको लागि नाटक, खुसीको लागि सांस्कृतिक कार्यक्रम अनि कविताहरू। वास्तवमा हाम्रा दिग्गज दिग्गज कविहरूद्वारा केही कविताहरू प्रस्तुत गरेर कार्यक्रम बनाउने क्रममा अगाडि गएका छौँ। म अब धेरै कुरा नगरिकन, लामो कुरा नगरिकन म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। औपचारिक रूपमा कार्यक्रम अगाडि बढाउने क्रममा आज यस कार्यक्रमका संयोजक श्री रवि कुमार छेत्रीजीलाई कार्यक्रमको अध्यक्षको आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। रवि कुमार छेत्री। हाम्रो निर्धारित कार्यक्रम अनुसार नेपाली महावाणिज्य दूतावासका महावाणिज्य दूत श्रीमान ईश्वर राज पोखरेलज्यू आजको यस हाम्रो कार्यक्रमको प्रमुख अतिथि रहनुहुनेछ। उहाँलाई 2:30 बजेको समय हामीले दिएका हौँ र हामी ठिक 2:30 बजेको बाहेकमा उभिएका छौँ। उहाँ आउँदै हुनुहुन्छ। हामी आएपछि उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गराउनेछौँ। हाम्रा स्वागत टिमका साथीहरूले हाम्रो अध्यक्षताको आसन गरिसक्नुभएको अध्यक्षजीलाई स्वागत गर्नुहुनेछ। स्वागत टिमका साथीहरूले उहाँलाई स्वागत गर्नुहुन्छ। हामीसँग यहाँ प्रवासी नेपाली संघ भारतका केन्द्रीय अध्यक्ष नारायण होमगाई सर हुनुहुन्छ। म नारायण होमगाई सरलाई केन्द्रीय अध्यक्षको हैसियतले यो कार्यक्रममा अतिथिको आसन गर्न म हार्दिक अनुरोध गर्दछु। नारायण होमगाई सर। भारतीय भाषा परिषदबाट हाम्रो आदरणीय म्याडम कुसुम खेमानीजीलाई हामीले गेस्ट अफ अनर आजको विशिष्ट अतिथिका हैसियतमा हामी यहाँ मञ्चमा उपस्थित गराउनेछौँ। हामी कतिपय साथीहरूलाई थाहा छ उहाँ अलि असजिलोमा हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ, केही दुःखमा हुनुहुन्छ। त्यसकारण उहाँ केही समयपछि आउनुहुनेछ, हामी उहाँलाई सम्मान गर्नेछौँ। त्यसो हुँदा हामी अहिले भारतीय भाषा परिषदका सम्पादक, हाम्रा सिनियरका साहित्यकार श्रीमान शम्भुनाथज्यूलाई मञ्चमा विशिष्ट अतिथिको आसन ग्रहण गराउन हार्दिक अनुरोध गर्दछु। शम्भुनाथ सर मंच में विशिष्ट अतिथि के आसन में हम आग्रह करते हैं। नारायण सर वहाँ को सम्मान करेंगे। शम्भुनाथ सर को नारायण सर की तरफ से सम्मान किया जाएगा। हामी अब हाम्रो कार्यक्रमलाई बढाउँदै जाने क्रममा अतिथि आसन गर्ने क्रममा छौँ। हामीसँग यहाँ भारतीय भाषा परिषदका कोअर्डिनेटर श्रीमान आशिष झुनझुनवालाजी हुनुहुन्छ। म उहाँ आशिष झुनझुनवालाज्यूलाई यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिन विशेष हार्दिक अनुरोध गर्दछु। आ रहे आशीष झुनझुनवालाजी, विशिष्ट समाजसेवी, यस संस्था के कोअर्डिनेटर। आप आशीष झुनझुनवाला जी को हमारे रवि जी सम्मान करेंगे। कार्यक्रम के संयोजक रवि जी सम्मान करेंगे आशीष सर को। हामीसँग यहाँ हामी कुनै दिन उहाँको आवाज दूरदर्शनको माध्यमबाट सुन्न चाहन्थ्यौँ, सुन्थ्यौँ खोजी खोजी। दिदी देवीका मोक्तान यहाँ उपस्थित हुनुहुन्छ। म दिदीलाई यस मञ्चमा अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। दिदी देवीका मोक्तान, पूर्व डाइरेक्टर दूरदर्शन, उहाँ लेखिका हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ। हामी सबैको सांस्कृतिक क्षेत्र, साहित्यिक क्षेत्रमा भन्यो भने हामी सबैको गुरु हुनुहुन्छ। दिदीलाई म आसन ग्रहण गर्न अनुरोध गर्छु। हाम्रो स्वागत टिमले दिदीलाई स्वागत गर्नेछ। स्वागत टिमको तर्फबाट दिदीलाई हार्दिक स्वागत गर्नुहुनेछ। यहाँ अब हामी अतिथिको आसन ग्रहण गर्ने क्रममै अगाडि छौँ। भारत नेपाल जनमैत्री सांस्कृतिक मञ्च, भारत नेपाल जनमैत्री सांस्कृतिक मञ्चका अध्यक्ष श्रीमान खेमराज बरालज्यू यदि उपस्थित भइसक्नु भएको छ कि नै, मलाई थोरै डाउट भयो। अध्यक्ष खेमराज बरालज्यू उपस्थित भइसक्नु भएको छैन भने मैले महासचिव टिकाराम गोपाल भित्रीकोटी सरलाई देखेको छु। कृपया मञ्चको तर्फबाट कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। सर गोपाल भित्रीकोटीजी। संयुक्त नेपाली वेलफेयर ट्रस्टका प्रमुख, ट्रस्टका अध्यक्ष श्रीमान केशव अधिकारी छेत्रीज्यू यहाँ उपस्थित भइसकेको मैले आभास पाएको छु। म ट्रस्टको तर्फबाट यस मञ्चमा अतिथि आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। सरलाई हाम्रा स्वागत टिमको साथीहरूले स्वागत गर्नुहुनेछ। आउँदै हुनुहुन्छ केशव अधिकारी छेत्रीज्यू। संयुक्त नेपाली केन्द्रीय सेवा सङ्घको तर्फबाट यहाँ मैले देखेको छु हाम्रो बद्री दाई उपस्थित हुनुहुन्छ। बद्री विक्रम थापाजी मञ्चमा अतिथि आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। अब मैले अघि घोषणा गरिसकेँ, यहाँ हाम्रो प्रमुख अतिथि, हाम्रो विशेष अतिथि, गेस्ट अफ अनर यहाँहरूको आगमन हुँदैछ।
Disconnected.
त्यसपछि हामी उहाँहरूलाई मञ्चमा बोलाउनेछौँ। हाम्रो यस हलमा वास्तवमा यस कार्यक्रमको हामी आयोजकभन्दा धेरै विज्ञ साथीहरू उपस्थित हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाका साथीहरू हुनुहुन्छ, विभिन्न समाजसेवी साथीहरू हुनुहुन्छ। सबैलाई हामीले सम्मान गर्छौँ। मञ्चमा हामी को को साथीहरूलाई राख्न सक्छौँ कि सक्दैनौँ, समस्या हुन्छ, हजुरहरूले बुझ्नु भएको छ। हामीले एउटा कार्यक्रम आयोजना गर्छौँ, हजुरहरूले धेरै कार्यक्रम आयोजना गर्नुहुन्छ, अप्ठ्यारो छ। यो कुराहरूलाई तपाईँहरूले बुझिदिनु हुनेछ। अब म हाम्रो स्वागत टिमका साथीहरूलाई अलिकति आफ्नो स्थान परिवर्तन गर्न म अनुरोध गर्छु। अब यहाँ हामीसँग धेरै विशिष्ट साथीहरू हुनुहुन्छ। यहाँ जितेन्द्र जितांशु सर हुनुहुन्छ, सदीनामाका सम्पादक, हाम्रा प्रिय साथी। हाम्रो स्वागत टिमले उहाँलाई स्वागत गर्नेछ। यहाँ म देखिरहेको छु अरू धेरै साथीहरू यहाँ हुनुहुन्छ। हाम्रो प्रवासी नेपाली संघ भारतका केन्द्रीय सल्लाहकार समितिका सदस्य साथी हुनुहुन्छ रमेश श्रेष्ठज्यू।
म अगाडि आउनलाई उहाँलाई अनुरोध गर्छु। साथीहरूले उहाँलाई स्वागत गर्नुहुनेछ। जितेन्द्र सरलाई स्वागत गर्नुभयो। यहाँ प्रवासी नेपाली संघ भारत पश्चिम बङ्गाल झारखण्ड संयुक्त राज्य समितिको उपाध्यक्ष चित्रा थापा हुनुहुन्छ। उहाँलाई पनि हामी अगाडि आउन भन्छौँ र हाम्रो स्वागत टिमले उहाँलाई स्वागत गर्नेछ। यहाँ विशिष्ट साथीहरू हुनुहुन्छ। यहाँ रामबहादुर कार्की सर हुनुहुन्छ। उठी हजुर अलिकति आफूलाई चिनाइदिनुपर्छ। स्वागत टिमको साथीहरूले उहाँलाई स्वागत गर्नुहुनेछ। यहाँ शमशेर अली सर उपस्थित भएको मैले देख्न पाएँ। सर प्लिज अगाडि आइदिनु भयो, हामी कृतज्ञ हुनेछौँ। शमशेर अली सरलाई साथीहरूले स्वागत गर्नुहुनेछ। यहाँ सञ्जीव गुरुङ सरलाई मैले देखेको छु, कृपया अगाडि आइदिनु भए अत्यन्त राम्रो हुने थियो। साथी निमा निष्कर्ष पनि आइपुग्नु भएको मैले आभास पाएँ, अगाडि आइदिनु भए अत्यन्त राम्रो हुनेछ निमा सर। र हाम्रो स्वागत टिमको साथीहरूले हामीलाई स्वागत गर्नुहुनेछ। अब हाम्रो टिमको साथीहरू, स्वागत समितिको साथीहरू आफ्नो काममा लाग्नु भएको छ। यहाँ मेडम निरजा झुनझुनवाला हुनुहुन्छ अगाडिको रोमा।
Disconnected.
साथीहरूले अलि मैले पनि नाम लिन अघि मिस्टेक गरेँ, उहाँहरूले साथीहरूले उहाँलाई स्वागत गर्नुहुनेछ। यसै गरी धेरै साथीहरू हुनुहुन्छ, म सबैको नाम लिँदै जाउँ। हामी सबैभन्दा विज्ञ साथीहरू, हाम्रा सबै अग्रज साथीहरू हुनुहुन्छ। म त्यसरी नजाउँ भन्ने पक्षमा म गएँ। अर्को एउटा अनुरोध के गर्छु भने हाम्रा साना साना भाइ बहिनीहरू, यहाँ बस्नुभएको छ, हाम्रा कलाकार भाइहरू हुनुहुन्छ, अलिकति थोरै आफूलाई व्यवस्थित गर्न अनुरोध गरेँ। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा म सरसर्ती जान्छु। यो अगाडि बढाउने क्रममा थोरै टेक्निसियनको साथीहरूको काम अवस्था के भयो थाहा भएन। यसपछि हामी भानुभक्तको प्रतिमामा पुष्प अर्पण गर्नेछौँ। हाम्रो त्यो श्लोक बज्न सक्छ कि सक्दैन बाबु? श्लोक बज्छ भानुभक्तको? त्यो माइक लगाएर बजाऊ। सबभन्दा पहिले हाम्रा अतिथि, प्रमुख अतिथि नआइपुग्नु हुँदाखेरि अब हाम्रा विशिष्ट अतिथिको हातबाट र सबै साथीहरूको हातबाट हामी भानुभक्त आचार्यको प्रतिमामा पुष्पार्पण गर्छौँ। हाम्रो यो नै कार्यक्रमको उद्घाटन हुनेछ। म सरहरूलाई अनुरोध गरेँ, अतिथिहरूलाई पुष्पार्पणको लागि।
भर जन्म घाँसतिर मन्दी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। मेरा यिनार न त सत्तल पाटी केही छन्, जो धन र चिजहरू छन् घरभित्र नै छन्। यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कीर्ति। यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कीर्ति।
यसरी हामीले भानुभक्तलाई श्रद्धा अर्पण गरिरहेका छौँ। हाम्रो मञ्चमा उपस्थित अतिथिहरू पश्चात हामी हाम्रा आदरणीय अतिथिहरू जो अगाडिको रोमा हुनुहुन्छ उहाँहरूले पनि यथासम्भव माल्यार्पण गरिदिनु भए राम्रो हुनेछ। यसपछि म यस हलमा उपस्थित सम्पूर्ण पुरुष साथीहरूको तर्फबाट शमशेर सरले माल्यार्पण गरिदिन हार्दिक अनुरोध गरेँ। यस हलमा उपस्थित सम्पूर्ण महिला साथीहरूको तर्फबाट समिता श्रेष्ठजीले आएर माल्यार्पण गरिदिन मलाई हार्दिक अनुरोध गरेँ। सबैलाई बोलाउन सम्भव नहुँदा मैले यो बुद्धि अपनाएको हो, यो अप्ठ्यारो नमानिदिनु होला।
अब मैले अगाडि बस्ने साथीहरूलाई अघि भनिसकेँ, हामीसँग यहाँ एक सफल व्यवसायी हाम्रा छोरा भतिजा विनोद होमागेजी यहाँ उपस्थित भइसक्नु भएको छ। अगाडिको रोमा आइदिनु म हार्दिक अनुरोध गरेँ र हाम्रा स्वागत समितिका साथीहरूलाई यसो स्वागत गरिदिन पनि म अनुरोध गर्छु। अब हामी सँगसँगै भारतीय र नेपाली जनताहरूको सम्मानमा, जनमनको सम्मानमा हामी राष्ट्रिय गीत बजाउनेछौँ। राष्ट्रिय गीतको नियम हामी सबैले पालन गर्नेछौँ। मैले कसरी गरौँ भनिरहनु नपर्ला, टेक्निसियन साथीहरूलाई मैले भन्छु राष्ट्रिय धुन बजाइदिनको लागि। हाम्रा स्वागत गीत गाउने कलाकारहरू तयार हुनुहोस् है।
अधिनायक जय हे भारत भाग्य विधाता। पंजाब सिंध गुजरात मराठा द्राविड उत्कल बंगा, विन्ध्य हिमाचल यमुना गंगा, उच्चल जलधि तरंगा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाहे तव जय गाथा। जनगण मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे जय हे जय हे जय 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 हे।
धन्यवाद छ टेक्निसियन साथीहरूलाई। साथीहरूले कुरा बुझिरहनु भएको होला। हाम्रो केही यो बज्ने सवालमा टेक्निकल अप्ठ्यारो परेको छ। यसो ल्यापटपमा माइक लगाएर बज्नु परेको छ। एउटा सामग्रीको कमी भएछ, खोजी भइरहेको छ। अब जसरी जान सकिन्छ त्यसरी जाने हो। हाम्रो स्वागत गीत गाउने टिमले तयार हुन भनेको थिएँ, अलि ढिलो गर्नुभयो कि कसो? हामीले यहाँ व्यवस्था गरे अनुसार अघि मैले भनिसकेँ, हामीले सङ्गठनका केही विशिष्ट व्यक्तित्वहरूलाई सम्मान गर्ने व्यवस्था राखेका छौँ। यो सम्मान गर्ने व्यवस्थालाई हामीले तुरन्त अगाडि बढाउँछौँ। यदि हाम्रो स्वागत गीतमा ढिलो छ भने, स्वागत गीतमा ढिलो छ कि मलाई खबर गर्नु पर्यो। जनार्दनजी, यो स्वागत सामग्रीहरूको तयारी गर्नु पर्यो। मञ्चको छेउमा जनार्दनजीलाई सहयोग गर्ने साथीहरूको अलि मैले ढिलो कम देखेँ। हामीसँग अघि मैले घोषणा गरे अनुसार हाम्रो कार्यक्रमका प्रमुख अतिथि नेपाली महावाणिज्य दूतावासका महावाणिज्य दूत श्रीमान ईश्वरराज पौडेलजी उपस्थित भइसक्नु भएको छ। म श्रीमान ईश्वरराज पौडेलजीलाई कार्यक्रमको प्रमुख अतिथिको हैसियतमा मञ्चमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। साथीहरूले त्यही किसिमले स्वागत गरिदिनुहुनेछ। श्रीमान हाम्रा विशिष्ट अतिथि शम्भुनाथ सरले उहाँलाई पुष्पार्पण गरेर सम्मान गर्नुहुनेछ। हाम्रो प्रमुख अतिथि सर आइसक्नु भएको छ। मैले यहाँ अगाडि देखिरहेको छु। महावाणिज्य दूतबाट नै हाम्रो वाणिज्य दूत अनि हाम्रो द्वितीय सचिव सर उहाँहरू यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँहरूलाई पनि साथीहरूले स्वागत समितिको साथीहरूले स्वागत गरिदिनु हुनेछ। हामी कार्यक्रमलाई अगाडि बढाउँदै लैजान्छौँ। स्वागत गीत गाउने साथीहरूले एकैछिन 2-4 मिनटको समय माग्नु भएको छ। तपाईँहरूलाई धेरै समय मिल्ने छैन, छोटोमा तपाईँहरू छिटो तयार हुनुहुनेछ। सम्मान हामीले केही व्यक्तित्वहरूलाई सङ्गठनमा हामी अहिले उभिएका छौँ, हामी कार्यक्रम गरिरहेका छौँ, तपाईँहरूको माझमा देखिएका छौँ। हामीलाई उभ्याउने, हामीलाई सङ्गठन के हो भनेर सिकाउने अग्रजहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँ अग्रजहरूलाई हामीले यहाँ सम्मान गर्ने व्यवस्था गरेका छौँ। केही अग्रजहरू हुनुहुन्छ। त्यस व्यवस्था अनुसार यो व्यवस्थालाई जनार्दनजीले छिटो व्यवस्थापन गरिदिनु पर्यो। यो काम जनार्दनजीको होइन नि।
Connected.
म सम्बन्धित साथीहरूलाई यहाँ बोलाउन चाहन्छु, जुन साथीहरूलाई हामीले सम्मान गर्नुपर्छ भनेर व्यवस्था गरेका छौँ। साथीहरूलाई सूचना गएको छ, अवश्य पनि साथीहरू उपस्थित भइसक्नु भएको छ भन्ने मलाई विश्वास छ। जनार्दनजी, are you ready?
Disconnected.
सम्मान। श्रीमान रमेश श्रेष्ठज्यू, श्रीमान रमेश श्रेष्ठज्यू प्रवासी नेपाली संघ भारतका वर्तमान सल्लाहकार परिषदका, केन्द्रीय सल्लाहकार परिषदका सदस्य, हिजोको जिम्मेवारीमा भन्ने हो भने प्रवासी नेपाली संघ भारतको एकदम उच्च पदस्थ जिम्मेवारी उहाँले निर्वाह गरेर आइसक्नु भएको छ। उहाँलाई हामी यहाँ एउटा सम्मान गर्न चाहन्छौँ। कृपया मञ्चमा आइदिनु हार्दिक अनुरोध गर्दछु। रमेश श्रेष्ठज्यू। श्री कुलबहादुर गुरुङज्यू, प्रवासी नेपाली संघ भारतको केन्द्रीय सल्लाहकार परिषदका सदस्य, वर्तमान उहाँ त्यो हैसियतमा काम गरिरहनु भएको छ। यो पश्चिम बङ्गाल झारखण्ड संयुक्त राज्य समितिमा झारखण्डको पिल्लरको हिसाबले उहाँले समयदेखि काम गरेर आउनुभयो, 1986देखि काम गरेर आउनुभयो। उहाँलाई हामीले यहाँ यस मञ्चबाट सम्मान गर्न चाहन्छौँ। श्रीमान यमबहादुर केसीज्यू, यमनाथ केसीज्यू, प्रवासी नेपाली संघ भारतमा 1976देखि लागेर काम गरी आउनुभएको साथी, आज पनि उहाँ एउटा नगर समितिको जिम्मा पिल्लर, कलकत्ताको पिल्लर बनाएर उभिनु भएको छ। यहाँहरू हामीलाई सङ्गठन सिकाउने साथीहरू हुनुहुन्छ। यहाँहरूलाई हामी यहाँ यस मञ्चबाट सम्मान गर्न चाहन्छौँ। श्री गङ्गाराम श्रेष्ठज्यू, सरी गङ्गाराम शर्माज्यू, मैले जतिसम्म बुझेको छु गङ्गाराम शर्माज्यू यहाँ आइसक्नु भएको छैन, हामी त्यो पछि व्यवस्था गर्नेछौँ। अब यसै गरी यहाँ झविन्द्र थापाजी हुनुहुन्छ। झविन्द्र थापाज्यू लामो समयदेखि सङ्गठनको विभिन्न ओहदामा रहेर काम गर्नुभएको छ। उहाँ आफ्नो जागिरबाट बिदा लिएर अवकाश प्राप्त गरेर स्वदेश जाँदै हुनुहुन्छ। हामी यहाँ साथीहरूलाई सम्मान गर्न चाहन्छौँ। साथीहरू आफ्नो अतिथिको हातबाट सम्मान गर्नु, सम्मानको सामग्रीहरू तयार साथीहरूले गरिदिनुहोस्। यहाँ म सरहरूलाई, नारायण सरलाई अलिकति भन्छु। नारायण सरले हामी सबै अतिथिहरूले आएर यहाँहरूलाई सम्मान गरिदिनुपर्छ होला कि कसो? हजुरले त्यो व्यवस्था सरहरूलाई बोलाइदिनु, सरहरूलाई बोलाइदिनु, उहाँ अरू अतिथिलाई पनि बोलाइदिनु, अरू अतिथिलाई पनि बोलाउँदा राम्रो होला नि। प्रमुख अतिथि श्रीमान ईश्वरराज पौडेल सर अगाडि आइदिनु हुनेछ, शम्भुनाथ सर अगाडि आइदिनु हुनेछ, देवीका दिदी पनि आइदिनु भए अत्यन्त राम्रो हुन्छ।
अनि सबभन्दा पहिला रमेश श्रेष्ठज्यूले, मैले उहाँको बारेमा भनिसकेँ। रमेश श्रेष्ठज्यू प्रवासी नेपाली संघ भारतको केन्द्रीय सबभन्दा उच्च पदस्थ पदसम्म काम गरेर हामीलाई सङ्गठन सिकाउने साथी हुनुहुन्छ। उहाँलाई विशेष विशेष बधाई। समिता, एक मिनट, समिता दिदी एकछिन यहाँ साथ दिनु न, एकै मिनट है। कहाँ हुनुहुन्छ? यहाँ हुनुहुन्छ? समिता दिदीलाई श्रीमती रमेश श्रेष्ठ भन्दा बुझ्दा राम्रो हुनेछ। होइन, साथमा लिएको यो देऊ न, देऊ न, देऊ न, साथमा लिएको उहाँलाई। समिता श्रेष्ठज्यू यहाँ सँगै हुनुहुन्छ भनेर। अब यहाँ अनिता छोरीको आवश्यक पर्छ, यदि यहाँ नजिकै छन् कि अनिता छोरी। यसपछि कुलबहादुर गुरुङज्यू, कुलबहादुर गुरुङज्यू बस्नु त, कुलबहादुर गुरुङज्यू, मैले उहाँको बारेमा अघि भनिसकेँ। प्रवासी नेपाली संघ भारत केन्द्रीय सल्लाहकार परिषदको सदस्य, झारखण्ड राज्यको पिलरको हिसाबमा हुनुहुन्छ। मैले अनिता छोरीलाई बोलाएँ, यदि यहाँ छन् भने अनिता छोरी बुबालाई साथ दिन एकैछिन एक मिनटको लागि। यी बच्चाहरू किन यताउता गरे? अनिता छोरी छैनन्? अनिताजी। यसपछि रत्ना केसी अवश्य हुनुहुन्छ म्याडम जस्तो लाग्छ मलाई। यहाँ साथ दिनुभयो अत्यन्त राम्रो हुन्थ्यो सरलाई। अब यामनाथ केसीज्यू, यामनाथ केसी सरको बारेमा अघि मैले भनिसकेँ। कलकत्तामा हामीलाई सङ्गठनको पिलरको रूपमा उभिएर सङ्गठन सिकाउने साथी, उहाँलाई हामी आज यस मञ्चबाट सम्मान गर्न पाउँदा अत्यन्त हर्षित भएका छौँ। रत्ना म्याडम हुनुहुन्न रहेछ जस्तो लाग्यो मलाई। आइदिनु न त खै रत्ना म्याडम, प्लिज तपाईँ माथि आइदिनुहोस्। रत्ना म्याडम अलि अलि छिटो आइदिनु भए अत्यन्त राम्रो हुन्छ सरलाई साथ दिनुलाई। केही नलिई आउनु न। रत्ना म्याडम आउँदै हुनुहुन्छ यामना सरलाई साथ दिनुको लागि। अब यहाँ झबिन्द्र थापा, यहाँ सर त्यताबाट आउन गाह्रो होला। झबिन्द्र थापा यहाँ कलकत्ता नगर समितिमा हामीलाई लामो समयसम्म विभिन्न जिम्मेवारी लिएर काम गर्नुभयो र आफ्नो जागिरबाट अवकाश पाएर फर्कँदै हुनुहुन्छ। उहाँलाई सम्मान गरेर पठाउन पाउँदा अत्यन्त धेरै हर्षित छौँ। यहाँ आइसक्नु भएको छ रत्ना म्याडम, प्लिज सरलाई सहयोग गर्नुको लागि। यसरी हामीले निर्धारण गरेका व्यक्तित्वहरूमा एकजना छुट्नु भएको छ, हामी पछि व्यवस्थापन गर्नेछौँ सम्मान गर्ने क्रममा। अब यहाँहरूलाई अब एकछिन अगाडि एकदम अगाडि उभिदिनु भयो, तपाईँहरू सबैले लाइनमा उभिदिनुहोस्, विशेष अनुरोध है। यहाँलाई सल दिएको, यहाँलाई सल देऊ न, सल देऊ न, उहाँलाई देऊ न भनेको। अब यो कार्यक्रमलाई पनि हामीले सम्मानका साथ अगाडि बढाउन प्रयास गऱ्यौँ, प्रयत्न गऱ्यौँ। मैले देख्दा अघि देख्न नपाएको कुरा हुनसक्छ। मेरो चन्द्र श्रेष्ठजी साथी त्यहाँ पछाडि मैले बसिरहेको देखेँ, कृपया अगाडि आइदिनु भए अत्यन्त राम्रो हुने थियो चन्द्र सर। अनि अब हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा छौँ। खेम सर सहित यहाँ अलि बिचरोमा पर्नुभयो, अघि एकछिन ढिलो भयो। सरले पनि यसो अगाडि आइदिनुमा विशेष आग्रह गरेँ। खेमराज बराल सर, हाम्रो स्वागत टिमको साथीहरू चन्द्र सर, खेमराज सर अगाडि आइसक्नु भएको छ। स्वागत टिमको साथीहरू, खेम सरले पनि यसो अगाडि अलिकति हाम्रो सम्मानको लागि भन्नु पर्यो। ल, अब यो फोटोको सेसन काम भयो। ल, धन्यवाद साथीहरूलाई। यहाँहरूलाई अब साँच्चैकै भन्यो भने यहाँहरू सबैका एउटा भावना छन्, विषयवस्तु छन्, धेरै कुरा राख्न खोज्नुहुन्छ साथीहरूले, तर म एकदम हात जोडेर बिन्ती गर्छु, म साथीहरूका भावना विभिन्न कार्यक्रममा विभिन्न ठाउँमा हामी सुन्नेछौँ। यसरी तपाईँहरूले मानिदिनु हुनेछ। अब हामी कार्यक्रम अगाडि बढाउन जान्छौँ। हाम्रा साथीहरूले स्वागत गीत गाउने कुरा छ। अब कति बेरसम्म त्यस्तो व्यवस्था छ कि छैन? कार्यक्रमलाई सरस्वती अगाडि बढाउनुपर्छ।
सबै अतिथिहरूलाई स्वागत गर्ने क्रम हाम्रो गीतद्वारा, मन्तव्यद्वारा क्रमशः हुँदै जानेछ। अब भानुभक्तजीको सन्दर्भमा मैले अझ थोरै मिस्टेक गरेँ, यहाँ राजु सरलाई अघि सम्मान गर्न छोडेको छु। अब मेरै साथी हुनुहुन्छ भन्न पनि सकिन्छ भन्नु सर। अनि भानुभक्तजीको सन्दर्भमा केही कुराहरू राख्नको लागि हामीले के भयो माइक भाइ क्या कर रहे हो? राजु सरलाई अनुरोध गर्छु। राजु पाठकजी, भानुभक्त को हुनुहुन्छ, हामीले किन भानुभक्तलाई सम्झिरहेका छौँ, आफ्ना दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिज्यूहरू र यस हलमा उपस्थित रहनुभएका सम्पूर्णमा म सर्वप्रथम आफ्नो तर्फबाट नमस्कार, हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। आज हामी नेपाली आदिकवि भानुभक्त आचार्यको 211औं जन्म जयन्ती पालन गर्दैछौँ। नेपालमा भानुभक्त जति बेला जन्मनुभयो त्योभन्दा पहिल्यैदेखि धेरै कविहरूले कविताहरू लेख्नुभयो, रचनाहरू रच्नुभयो, तर भानुभक्त नै आदिकवि, नेपाली आदिकवि भनेर किन कहलाउनुभयो? त्यति बेला लेखन, कविता भनौँ अथवा अरू कथा भनौँ अथवा अन्य रचनाहरू भनौँ, लेख्ने साहित्यकारहरू अरू पनि थुप्रै हुनुहुन्थ्यो, धेरै हुनुहुन्थ्यो। हुनुहुन्थेन भानुभक्त मात्रै एक्लै हुनुहुन्थ्यो भन्ने होइन। नेपाली साहित्यकारहरू त्यस जमानामा, त्यस कालमा उहाँभन्दा पूर्व पनि धेरै हुनुहुन्थ्यो। तर जुन जमानामा उहाँले जसरी एउटा नेपाली भाषाको उत्कृष्ट विकास गर्नुभयो, एउटा महाकाव्य अनुवाद गर्नुभयो, संस्कृत भाषामा लेखिएको रामायणलाई सजिलो प्रकारले, सरल प्रकारले सबै नेपालीले बुझ्ने गरी आफ्नो नेपाली भाषामा अनुवाद गर्नुभयो। साथसाथमा उहाँ एक आशु कवि पनि हुनुहुन्थ्यो। हिँड्दा हिँड्दै, बोल्दा बोल्दै, कसैले आफ्नो परिचय सोद्धा परिचय दिँदा दिँदै कुनै सहर भनौँ, कुनै गाउँ भनौँ, कुनै हिम श्रृङ्खला भनौँ, कुनै नदी नाला भनौँ, त्यसको चर्चा गर्दा गर्दै पनि उहाँले कविता लेखिदिनुहुन्थ्यो। त्यो कविता पनि हामीले अहिले हेर्दाखेरिमा छन्दमा हेर्न पाउँछौँ। उहाँ विशेष गरी छन्द कवि हुनुहुन्थ्यो। त्यत्रो रामायण पुरै उहाँले छन्दमा लेख्नुभएको छ, छन्दमा अनुवाद गरिदिनु भएको छ। र उहाँको पुर्खा भारतको त्यति बेला कान्यकुब्ज भनिने गरिन्थ्यो, आगरा अहिले कान्यकुब्ज भन्ने गरिन्थ्यो। त्यहाँबाट उपाध्याय वंशीहरू जुम्लामा प्रवेश गर्नुभयो। जुम्ला प्रवेश गरिसकेपछि जुम्लाका राजाले एउटा राम्रो उखान पनि छ, त्यो के छ त भन्दाखेरिमा अब त्यति बेला त न त लाइटर थियो न त माचिस थियो, एउटा अरनिको काठ मन्थन गर्दै त्यो आगो बाल्ने चलन थियो पहिला सुरु सुरुमा चाहिँ, काठ मन्थन गरेर आगो निकाल्ने। अनि ती राजाले चाहिँ भनेछन्, अब यो काठ मन्थन नगरिकन जसले आगो बाल्न सक्छ तिनलाई मैले आचार्यको पदवी दिन्छु भनेछन्। अनि यी आगरातिरबाट गएका उपाध्याय बाहुनहरूले, ब्राह्मणहरूले, हाम्रो भानुभक्तका पूर्वजहरूले हामी सक्छौँ भनेर देखाइदिनु भएछ। अनि जुम्लाका राजाले चाहिँ आचार्य भनेर चाहिँ उपाधि दिनुभयो। त्यसपछि भानुभक्तको जुन वंशावली छ आचार्यको नामबाट, त्यो उपाधिबाट, उपाध्याय पदवीबाट अब आचार्य आचार्य पदवीलाई चाहिँ थरको रूपमा चाहिँ अब त्यो ग्रहण गर्दै आइयो। अनि उहाँको पूर्वजहरूको अब धेरै कुरा नगरौँ, त्यहाँबाट जुम्लाबाट अब उहाँहरू पाल्पा हुँदै तनहुँतिर प्रवेश गर्नुभयो भन्ने छ। अब उहाँको बुवाले त पाल्पाको अड्डामा जागिरै गर्नुभयो। अब अलि विद्वानहरूको परिवारहरू मध्येको उहाँ पर्नुहुन्छ। उहाँको हजुरबुबा पनि निकै विद्वान हुनुहुन्थ्यो, पण्डित हुनुहुन्थ्यो। उहाँको बुबा पनि विद्वान हुनुहुन्थ्यो, पण्डित हुनुहुन्थ्यो। त्यसैले उहाँको सुरुको शिक्षा चाहिँ आफ्नै घरमा हजुरबुवाबाट पाउनुभयो भन्ने छ। अब त्यति बेला के थियो त भन्दाखेरिमा अब संस्कृतमा शिक्षार्जन गर्ने चलन थियो। अब नेपाली भाषाको विकास त भानुभक्तले नै गर्नुभयो, त्योभन्दा अगाडि त संस्कृत भाषा नै चलन चल्तीमा थियो। अध्ययन शिक्षा भन्ने बित्तिकै संस्कृत भाषालाई धेरै प्राधान्यता दिइन्थ्यो। त्यसैले उहाँ त्यो अध्ययन गर्ने क्रममा पछि हजुरबुवासितै बनारसतिर आउनुभयो। अनि बनारस आइसकेपछि बनारसमा केही साल अध्ययन गर्नुभयो। त्यसपछि हजुरबुवा बित्नुभयो। बितिसकेपछि उहाँ नेपाल फर्किनुभयो। अनि नेपाल फर्किसकेपछि काठमाडौँमा जागिर पनि गर्नुभयो। जागिर गर्ने क्रममा उहाँ केही आर्थिक फर्स्यौट, त्यो हिनामिना नभनौँ, आर्थिक फर्स्यौटमा केही ढिला भएको कारणले त्यति बेलाको शासन सत्ता अब त्यस्तै थियो, जेलमा पनि पर्नुभयो भन्ने छ। उहाँ जेलमै बसेको अवस्थामा रामायणको उत्तराखण्ड र अरू अरू काण्डहरू पनि उहाँले अनुवाद गर्नुभयो। यस्ता घटनाहरू उहाँमा धेरै छन्। र उहाँ त्यति बेला एउटा कुरो के पनि छ त भन्दाखेरिमा त्यति बेलाको जुन हाम्रो समाज थियो नि, अब भानुभक्त त विद्वान परिवारका हुनुहुन्थ्यो, अब पण्डित परिवारका हुनुहुन्थ्यो, र पनि हाम्रो समाज यस्तो थियो त्यति बेला। हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरिमा पहिलो विवाह उहाँको 11 वर्षमा भयो भन्ने छ बाल्यकालमा। अब 11 वर्षको केटो भएपछि केटी झन् कति वर्षकी थिइन् होली। अब उहाँको श्रीमती बितिसकेपछि दोस्रो विवाह 14 वर्षमा भयो भन्ने छ 11 वर्षकी केटीसँग। त्यसर्थ उहाँको त्यो लेखन शैली पनि हामीले के भेट्छौँ त भन्दाखेरिमा नेपाली भाषाको प्रगति त हो, विकास त हो, तर त्यही समाजलाई अलिकति समेटेर अथवा त्यही समाजको वकालत गरेर लेख्ने शैली चाहिँ त्यति बेलाको थियो। एउटा हुन्छ नि साहित्यकार अथवा कवि भइसकेपछि अलिकति परिवर्तनतिर ध्यान दिउँ भन्ने चाहिँ त्यति बेलाको चेतना सबैमा जागिसकेको थिएन र उहाँमा पनि त्यो चेतना आइसकेको थिएन भन्ने उहाँका लेखहरूले, उहाँका कविताहरूले दर्शाउँछ भन्ने कुरो एउटा मैले बुझेको छु। र अर्को कुरो के पनि एउटा छ त भन्दाखेरिमा उहाँको जीवनीमा कतिपय कुराहरू अलिकति अस्पष्टता पनि छ, किनकि धेरै पुरानो कुरो, धेरै अगाडिको कुरो, त्यति बेला सबै त्यहीँ भएका साहित्यकारहरूले, त्यति बेलाका साहित्यकारहरूले लेखिसकेका थिएनन्। उहाँको मृत्यु पर्यन्त एउटा जीवनी सुरुमा मोतीराम भट्टले लेख्नुभयो। अब मोतीराम भट्टले कति पाउनुभयो उहाँको विषयमा, त्यो उहाँले लेख्नुभयो। त्यस्तै अरू अरूले पनि धेरैले लेख्नुभएको छ। जस्तै एउटा उदाहरणमा म भन्न चाहन्छु, उहाँको श्रीमतीको बारेमा। अब बालकृष्ण समले के भन्नुभएको छ त भन्दाखेरिमा रेवती थियो भन्नुभएको छ, तर त्यो मान्यता प्राप्त छैन।
त्यस्तै अब उहाँको जन्मको बारेमा पनि विवाद छ। मोतीराम भट्टले उहाँको जन्म विक्रम सम्वत 1869 मा भन्नुभएको छ, तर भानुभक्तकी नातिनीले 1871 मा भन्नुभएको छ र यसलाई पछि गएर प्रमाणित भयो 1871 नै भन्ने कुरो चाहिँ भएको छ। त्यसर्थ धेरै पहिलाको कुरो त्यति बेला नै कसैले लेखिदिएको भए त्यो विवादित हुन्थेन। त्यति बेला नलेखिएकोले अलिकति उहाँको विषयमा, उहाँको जीवनीको विषयमा भन्न बोल्न ठ्याक्कै यही हो भनेर बोल्न चाहिँ गाह्रो छ। अध्ययन गर्दै जाँदा धेरै कुराहरू पत्ता लगाउन अझै पनि बाँकी छ। तसर्थ म अब धेरै लामो उहाँको विषयमा भन्दिनँ, मात्र यति मात्रै भन्छु कि त्यति बेला त्यस जमानामा भानुभक्त जस्तो मान्छे जन्मिएर एउटा रामायणलाई अनुवाद गर्नु नै उहाँको महान काम थियो, महान कृति थियो। त्यही महान उहाँको कृति, महान उहाँको काम, त्यसैलाई सम्झेर आज हामीले भानु जयन्ती मनाउँदैछौँ। अझै पनि उहाँले त्यो जमानामा जसरी लेख्नुभयो, अझै पनि त्यति लेखन शैली भएको, त्यति सरल तरिकाले, त्यति राम्रो छन्दमा लेख्ने सायद कोही अर्को छ होला, भेटाउन गाह्रो छ। भाषाको विकास त धेरै भएको छ, अहिले धेरै व्याकरणहरूको परिवर्तन भएको छ, धेरै सजिलो अझ बनाइएको छ, धेरै विकास गरिएको छ, र पनि त्यस्तो लेखन अहिले पाइँदैन। त्यसैले उहाँलाई हामीले सम्मान गर्छौँ, उहाँको जन्म जयन्ती मनाउँछौँ र उहाँ साँच्चीकै आदि कवि हो भनेर हाम्रो मनमा बस्नुभएको छ र उहाँलाई श्रद्धा सुमन। सबैलाई धन्यवाद र मलाई यो अवसर दिनुभएकोमा विशेष गरी आयोजक समितिलाई धन्यवाद दिँदै म यतिमै अन्त गर्दछु। धन्यवाद।
धन्यवाद छ राजु सरलाई। यसपछि हाम्रो संस्कृति टिमका साथीहरू एकदम लाइन क्रमबद्ध उभिनु भएको छ। एउटा छोटो स्वागत गीत गाएर हामी सबैलाई स्वागत गर्न खोज्नु भएको छ। म साथीहरूलाई, हाम्रो यो माइकको समस्या छ, अप्ठ्यारो छ, सहज नहोला, तथापि जे जस्तो हुनसक्छ स्वागत गीत प्रस्तुत गरिदिन म हार्दिक अनुरोध गर्छु। त्यसपछि हामीहरू मन्तव्यको विषयलाई अगाडि बढाउनेछौँ।
सम्पूर्णमा नमस्कार। हामीहरू सुरु गर्दैछौँ स्वागत गीत। सम्पूर्ण दर्शक अतिथि सबैलाई हाम्रो मुरी मुरी नमस्कार, धन्यवाद।
हामी त हजुर नेपाली,
शिरमा टोपी हेर लौ, बिर्सेका छैनौँ अस्तित्व हामीले, कम्मरमा पटुकी हेर लौ। स्वागतम स्वागतम अतिथिहरूलाई, स्वागतम स्वागतम दर्शकहरूलाई। हामी त हजुर नेपाली, शिरमा टोपी हेर लौ, बिर्सेका छैनौँ अस्तित्व हामीले, कम्मरमा पटुकी हेर लौ। स्वागतम स्वागतम अतिथिहरूलाई, स्वागतम स्वागतम दर्शकहरूलाई।
नेपाल
हाम्रो सुन्दर देश सजाउन फुलैले, शहीदको सपना साकार पारौँ जनताको बलैले। नेपाल हाम्रो सुन्दर देश सजाउन फुलैले, शहीदको सपना साकार पारौँ जनताको बलैले। हामी त हजुर नेपाली, शिरमा टोपी हेर लौ, बिर्सेका छैनौँ अस्तित्व हामीले, कम्मरमा पटुकी हेर लौ। स्वागतम स्वागतम अतिथिहरूलाई, स्वागतम स्वागतम दर्शकहरूलाई। लड्नेछौँ हामी जीवन त्यागेर, बढ्नेछौँ अघि राष्ट्रिय झन्डा काँधैमा बोकेर। नेपालको लागि लड्नेछौँ हामी जीवन त्यागेर, बढ्नेछौँ अघि राष्ट्रिय झन्डा काँधैमा बोकेर। हामी त हजुर नेपाली, शिरमा टोपी हेर लौ, बिर्सेका छैनौँ अस्तित्व हाम्रो, कम्मरमा पटुकी हेर लौ। स्वागतम स्वागतम अतिथिहरूलाई, स्वागतम स्वागतम दर्शकहरूलाई, स्वागतम स्वागतम उपस्थित सबैलाई।
धन्यवाद छ कलाकार टिमलाई।
धन्यवाद, नमस्कार।
हामी त हजुर नेपाली शिरमा टोपी हेरेर लौ, बिर्सेका छैनौँ हामीले कम्मरमा पटुकी हेरेर लौ भन्ने बोलका साथ स्वागत गीत गाएर जानुभयो। हामीसँग यहाँ अतिथिहरूको आगमन लगातार चलिरहेको छ। हाम्रो नेपाली महावाणिज्य दूतावासबाट नायब महावाणिज्य दूत श्रीमान लोकनाथ बोहरा सर आउनुभएको छ। सरलाई प्लिज अगाडि आइदिएर बसिदिनु हुन म हार्दिक अनुरोध गरेँ र हाम्रो स्वागत टिमको साथीहरूले उहाँलाई यसो पुष्पगुच्छ दिएर स्वागत गर्नुहुनेछ। हामीसँग यहाँ पास्टर फिलिप लेप्चा सर आइसक्नु भएको मैले समाचार पाएको छु। कृपया अलिकति अगाडि आइदिनु भयो भने हामीले हजुरलाई सम्मान गर्ने भन्दा पनि हजुरबाट हाम्रो सम्मान हुने मैले महसुस गर्छु। पास्टर सर अगाडि आइदिनु मैले अनुरोध गरेँ र हाम्रो टिमको साथीहरूले उहाँलाई पुष्पगुच्छद्वारा स्वागत गर्नुहुनेछ। यहाँ मेरो विचारमा विष्णु बस्याल सर आइसक्नु भएको जस्तो लागेको छ, अलि अगाडि आइदिनु भए विशेष आग्रह गर्छु म उहाँलाई। यहाँ गुन्जमान श्रेष्ठजी आइसक्नु भएको खबर मैले थोरै पाएको छु। सरहरू अगाडि आइदिनु भए अत्यन्त राम्रो हुने थियो। नेहाजी, नेहा पास्टर बाबा उहाँ यसरी म साथीहरूलाई सम्मान गर्ने क्रममा हर सम्भव प्रयास गर्दै अगाडि बढ्नेछु। यसपछि भारतीय भाषा परिषदका को तर्फबाट विशिष्ट व्यक्तित्व साहित्यकार सिनियर साथी शम्भुनाथजी यहाँ हुनुहुन्छ। म उहाँलाई आजको यस कार्यक्रमको बारेमा, भानुभक्तको बारेमा दुई शब्द राखिदिनु हार्दिक अनुरोध गर्दछु। Shambhunath sir please.
माननीय ईश्वर राज जी और मंच पर उपस्थित जो प्रमुख अतिथिगण, मुझे प्रवासी नेपाली संघ और भारतीय भाषा परिषद इन दोनों के संयुक्त रूप से आज इस आयोजन में आप सबकी इतनी अच्छी, सुंदर और भव्य उपस्थिति है। आप सबका स्वागत करते हुए ये बच्चों ने आपका स्वागत किया बड़ी हार्दिकता के साथ, बहुत संगीतमयता के साथ। मैं भी आपका स्वागत करता हूं भारतीय भाषा परिषद की तरफ से। और आज हमें लग रहा है कि इस आयोजन से और आप सबकी उपस्थिति से भारतीय भाषा परिषद का आंगन और बड़ा हो गया है। आज भानुभक्त जयंती मनाई जा रही है और हम सब जानते हैं कि भारतीय संस्कृतियों और नेपाली संस्कृति के बीच कितना गहरा संबंध है, कितना प्राचीन संबंध है। बुद्ध के जमाने से ये संबंध है और भानुभक्त ने उस संबंध को रामायण की रचना करके और ज़्यादा मजबूत बना दिया है। तो इस रूप में भी हम भानुभक्त को, कवि भानुभक्त को, महाकवि भानुभक्त को हम इस रूप में भी देखते हैं कि उन्होंने भारत और नेपाल, भारतीय संस्कृति और नेपाली संस्कृति, इन दोनों के बीच संबंध को महत्वपूर्ण बना दिया है, मजबूत बना दिया है। मैं बहुत संक्षेप में दो तीन बातें आपके सामने रखना चाहूँगा, और वो यह है कि भानुभक्त की रामायण की जो महत्ता है, जो उसकी प्रधानता है, बहुत से लोग कहते हैं कि 14वीं सदी में अध्यात्म रामायण के प्रभाव से ये रामायण की रचना हुई थी। तुलसीदास के रामचरितमानस के भी इसमें कथा है बहुत सारी। जो राम कथा है उसकी कई भारतीय परंपराएं हैं। तो 19वीं सदी में भानुभक्त ने जो रामायण की रचना की, उसका सबसे बड़ा जो सांस्कृतिक योगदान है वो यह है कि इसने नेपाली जनता में, नेपाली भाषी जनता के जातीय चेतना का विकास किया, उसको एक जातीय आधार दिया। इस रूप में हम भारतीय भानुभक्त जी को इस रूप में भी याद कर सकते हैं कि कैसे एक, जिसे आदि कवि कहते हैं आप, 19वीं सदी में हुए थे भानुभक्त, और उन्होंने अपने वो किसी पराई भाषा में नहीं बल्कि अपने समय के, अपने स्थान के लोक भाषा में रामायण की रचना की और अपने देश की जनता को एक जातीय सांस्कृतिक आधार दिया, एक नेशनल कल्चरल बेस दिया उन्होंने। और इसलिए हमें उन्हें भूलना नहीं चाहिए, बल्कि हमें याद रखना चाहिए। और मुझे खुशी हो रही है कि आज भानुभक्त की जयंती मनाई जा रही है। मतलब नेपाली भाषी जो हैं वो अपनी संस्कृति के प्रति, अपने साहित्य के प्रति, अपनी कलाओं के प्रति कितने ज़्यादा जागरूक हैं। तो ये मैं उनको धन्यवाद देना चाहता हूँ। और एक बात ये कहना चाहता हूँ कि दूसरी जो बड़ी बात है वो ये है कि भानुभक्त रामायण ने भारतीय संस्कृति और नेपाली संस्कृति के बीच तो संबंध मजबूत किया ही, इसके अलावा उन्होंने एक तरह से उनकी पूरी रामायण राजतंत्र के विरुद्ध विद्रोह है। आप देखिए कि भारत में रामायण की रचना हुई, किसी कवि को जेल नहीं जाना पड़ा। मैंने भानुभक्त रामायण पढ़ी है और भी रामायणें पढ़ी हैं। हम जानते हैं कि नेपाल के राजा ने झूठे आरोप लगा करके भानुभक्त को जेल में बंद कर दिया था, और इसलिए बंद कर दिया था कि भानुभक्त ने एक समानांतर एक बात रख दी थी कि ईश्वर राम राजा से बड़े हैं। उनकी भक्ति थी कि उन्होंने राजशक्ति को धर्म शक्ति से नीचा देखा, मतलब उनको चुनौती दी धर्म शक्ति से, राम की शक्ति से अपने यहाँ की राज्य शक्ति को चुनौती दी और किसी तरह के झूठे आरोप लगा करके भानुभक्त को जेल में बंद कर दिया राजा ने। तो ये जो विद्रोह है और उसका जो दंड है, हर कवि जो अपने समय में जो विद्रोह करता है, जो अपने लोक धर्म की स्थापना के लिए राजतंत्र का विरोध करता है, तो ये एक बहुत बड़ी घटना थी। मैं एक और बात की तरफ ध्यान आकर्षित करके अपनी बात करूंगा, और वो बात यह है, भारत में तुलसीदास जी का जो रामचरितमानस है वो बहुत लोकप्रिय है और हम सब वो पढ़ते हैं। लेकिन तुलसी के रामचरितमानस और भानुभक्त की रामायण में एक जो बड़ा फर्क है वो मैं आपके सामने रख करके मैं अपनी बात समाप्त करूंगा। और वो बड़ा फर्क यह है कि तुलसी के रामचरितमानस में जो 16वीं सदी की रचना है, आज से 500 साल पहले की, 450, 450, 500 साल पहले की रचना है। तुलसी के रामचरितमानस में जब राम गौतम ऋषि की पत्नी अहल्या का उद्धार करते हैं, जब पत्थर से अहिल्या मानवीय रूप धारण कर लेती है, तो उस समय अहिल्या राम को नमस्कार करती है। रघुनायक सब सुखदायक राम को अहल्या नमस्कार करती है। लेकिन भानुभक्त ने अपनी रामायण में यह दिखाया है कि जब पत्थर से अहिल्या प्रकट होती है तो राम अहिल्या को नमस्कार करते हैं। ये राम का अहिल्या को नमस्कार करना स्त्री को सम्मान देना है, स्त्री को इज्जत देना है।
और नेपाली संस्कृति में ये बहुत बड़ा तत्व है, बहुत बड़ा एलिमेंट है कि स्त्रियां कंधे से कंधा मिलाकर श्रम करती हैं, काम करती हैं। और नेपाली लोगों ने, नेपाली जनता ने, नेपाली संस्कृति ने अपने समाज में स्त्रियों को पूरी प्रतिष्ठा दी है, आदर दिया है, जो पूरे भारत के लिए अनुकरणीय है। तो भानुभक्त रामायण की ये जो बड़ी बात है कि राम स्वयं नमस्कार करते हैं अहिल्या को, तो ये एक बड़ी घटना है भानुभक्त रामायण की। हमारा भारतीय और नेपाली सांस्कृतिक संबंध निरंतर मजबूत हो और हमारी संस्था भारतीय भाषा परिषद हमेशा इसके लिए आपको समर्पित है। आप भारतीय भाषा परिषद को जैसे भारत को अपना घर समझते हैं, वैसे भारतीय भाषा परिषद को भी आप अपना घर समझिए और इसके द्वार हमेशा आपके लिए खुले हैं। मैं आप सबको भानुभक्त जयंती के अवसर पर बधाई देता हूं और शुभकामनाएं देता हूं। धन्यवाद।